भयो। त्यति गरेर पनि आज बचाउन सकिएन। नसक्दाखेरि एउटा छोरो गुमाएर बसेकी त्यो आमालाई कति पीडा होला। अर्को छोरो पिटिँदाखेरि 15 वर्ष लाग्यो। कान्छो छोरो मम्मी पछाडि त्यहाँ मम्मीलाई उठाउन आउँदा पुलिसले आएर ठटायो, खुट्टो टेक्न मिले होइन। पुलिसले छोरो पिट्यो भनेर मेरो छोरो नपिट्दिनुहोस् भनेर एउटी आमाले आएर उठाउन लाग्दा मेरो छोरीको अहिले हात हजुरहरूले देख्न सक्नुहुन्छ, दुईपट्टि हानेर यसरी छेक्दाखेरि हानेको हात सुन्निएर यता यता भएर बसेको छ। भने यो पुलिसले के कारणले यस्तो गर्यो, किन यस्तो गर्यो? दिनभरि जब दिनको भगवानको किरण उज्यालो छ नि जेली तिनै पुलिसहरूले हेर्नुहोस् न्याय पाइन्छ भनेर सबैसँग हात जोड्यो। जब अँध्यारो भइसकेपछि पुलिसले आफै ढुङ्गा हानेर जनताहरूलाई उर्ल्याएर असर ग्यास छोड्ने हरेक गर्ने गर्यो हो। केटाहरूले नि आवश्यकमा आएर त्यहाँ फेरि परालको थुप्रो थियो, आगो लगाइदिएछन्। आगो लाउँदाखेरि त्यहाँबाट अनिखेरि गरे लास लडा छ मोठामा, हेर्नुहोस् त्यो लास कुर्न कोही आउन पाएन। यताबाट आउनेलाई यतै पिटे, उताबाट आउनेलाई उतै पिटेछ। एउटा फगत मेरो छोरो लिएर एउटा मेरो भाइ आएको थियो, दुईटाले रातभरि त्यो लास कुरेर बसे। अनि अब यसमा अब हामीले भन्नु केही पनि छैन। कुनै नियम कानुन केही छ भने नेपालमा कानुन र ऐन त त्यस्तो राजा मर्दा त न्याय पाएको छैन, कसले मार्यो थाहा छैन। यो त एउटा भुसुनु जतिको नि भएन। हजुरहरूले केही न्याय दिन सक्नुहुन्छ भने दिनुहोस्, सक्नुहुन्न भने यति मलाई अरू केही चाहिएको छैन। मेरो नातिलाई यति गराएर लगेर पिटाउनेले त्यसले पनि सजाय भोग्नुपर्छ। त्यो अनिसाको ठुला बाउ भन्ने के हो, नाम म चिन्दिनँ, हर्के हो कि सर्के हो के मलाई थाहा छैन। त्यसले र त्यसको ठुलियामाको छोरो दाजु भन्ने रहेछ, त्यसले मेरो नातिलाई चौकीमा लाने बित्तिकै पिटेको रहेछ। त्यो भाउजू भन्नेले मुखा थुकेर ओए त्यही चौकीमा पनि बहिनी भन् भनेर खुट्टा ढोक भनेर लगायो। अहिले बिहा गरेको श्रीमतीलाई हाम्रो नेपालमा कुन चाहिँ श्रीमानले खुट्टा ढोक्छ बहिनी भनेर? यो कस्तो नियम र कानुन हो? यो हजुरहरूले हेरेर छ्यानफ्यान गरिदिनु। मेरो नातिको आत्माले शान्ति पाओस्, उसको न्याय केलाइदिनुहोस्, उसको निसाफ पाओस्, उसले संसार छोडे पनि उसको आत्माले चाहिँ शान्ति पाओस्। मैले भन्नु यति हो, अरू केही पनि छैन। मैले के भन्नु छ र? म जस्तोले एउटा त्यस्तो आज यत्रो नाति हुर्काएर दुनियाँसँग हात फैलाएर लर संस्था पढाएर नि मेरो नाति आज 12 पास गर्यो। मेरो नाति ठुलो उसमा पुगे पढाउँला भन्दै थियो, तर जुन नातिले एउटा सुपारी समेत खान्थेन उसलाई डोसको समेत आरोप लाएर आज मृत्युको मुखमा पुर्याए। तर तिनलाई पनि भगवान्ले त देख्लान्, नदेख्ने होइन। माया सबैलाई लाग्ला आफ्नो आफ्नो सन्तानको। त्यही पुलिस प्रहरीको नि त्यसका नि सन्तान होलान्, त्यसले किन माया नमात्रसँग पिटी केटी पक्षको बाउ दाजु ठुला बाउ सबै भित्र लगेर मेरो नाति एक्लो एउटा गाडीले मान्छे हान्यो भने ड्राइभर भागेर चौकीमा जान्छ ज्यान बचाउनलाई। त्यही चौकीमा मेरो नाति पुग्दा थुनेर राख्दिँदा हुन्, मेरो नातिले गल्ती गरेको थियो जेल सजाइदिँदा हुन्, मर्ने त थिएन नि भनी आज मेरो नातिलाई मृत्युको मुखमा पुर्याए। त्यसमा केही छ सक्नुहुन्छ भने मेरो नातिको न्याय निसाफ दिलाइदिनु, मेरो नातिको आत्माले शान्ति पाओस्। छैन भने मैले भन्नु केही छैन हजुर, यति हो।
रात परेपछि पुलिसले पहिलो प्रहार पुलिसले गर्यो, त्यहाँबाट अनि पुलिसले प्रहार गरिसकेपछि जनताले छोड्ने कुरो पनि भएन। जो सक्छ प्रहार गर्यो, तर उनीहरूले असुल ग्यासहरू छोडे। हामी यहाँ लास कुर्दा यहाँ आएर पुलिसले चाहिँ यहाँ लासपट्टि फर्केर ढुङ्गा यहाँ आइपुगेर ढुङ्गा हान्यो।
यो चाहिँ कति बजे बेलुका? बेलुका
10 बजे, 10 बजेको कुरा, 10।
यो 10 बजीतिर।
भनेपछि तपाईँहरू यता बाहिर आउनु त।
त्यो मेरो भाइ हो, मेरो भाइ पनि हिजै थाहा भएर उहीँ पुग्यो।
भनेपछि तपाईँहरू यहाँ कञ्चनलाई चाहिँ कञ्चनको पार्थिव शरीरलाई चाहिँ कुरेर बसिरहँदाखेरि चाहिँ एक प्रकारको पुलिसले नै ढुङ्गा हानेको खबर जस्तो तपाईँले भन्नुहुन्छ।
तपाईँको उहाँ त्यो निरु दिदीहरू त्यहाँ एउटा चाहिँ उसको मेयरको नम्बर लिन जाँदा एउटा भाइलाई लिएर जाँदाखेरि यो चोकमा लौराले हान्यो पुलिसले।
हजुर
तपाईँको यो जुन नाकाबाट पनि पुलिस बसेर यहाँ चाहिँ लास कुर्न सक्ने अवस्था पनि बनाएन। हामी सिर्फ यहाँ बस्ने भनेको बेलुका 4 जना थियौँ होला रातमा तर पुलिस जुन नाकाबाट अनि पुलिसले छिर्न दिँदैन।
4जना।
यो अवस्था सिर्जना गर्यो कि हामीलाई यहाँ। तब असुल ग्यास ल्याएको छ, हानेको छ, कुनै कुनै नाकामा पनि हामीलाई यहाँभित्र छिर्न दिएको दिएन।
कतैबाट नि आउन दिएन।
यतिसम्म दमन गरेर चाहिँ राख्यो।
अब यहाँ कसको गर्ने, अब उसको सामान उठाएर लगिसक्यो अरे अहिले।
हत्यारालाई चाहिँ सुरक्षा दिएर बस्यो, जसको पीडा परेको छ उसलाई चाहिँ उसले लाठीचार्ज गरेर असुल ग्यास हान्नेदेखि अर्को काम अरू केही गरेन क्या।
हजुर अहिले यतापट्टि अनिसाको घरतिर त लाई चाहिँ के गरेको छ?
त्यहाँ अहिले पुलिस नै छ,
त्यहाँ घरको मान्छेहरू त्यहीँ छन् कि अथवा के छ
खोइ थाहा भएन, त्यहाँ त पुलिस मात्रै छ, अरू चाहिँ
पुलिस मात्रै के अब सामान जम्मै पोको पारेर भित्रको खद्र्याङ मात्रै लिएर जान लाग्यो अरे, पुलिसहरूले लग्यो अरे त्यहाँबाट भन्दै आइरहेका छन् त्यहाँ देख्नेहरू।
जस घरमा चाहिँ? हजुर,
मान्छे त राति नै लग्यो, सामान भाँडाकुँडा सबै पोको पारेर लिएर गयो। यहाँ भन्न आउँदै हुनुहुन्थ्यो भर्खरै भनिरहनु भयो।
अनिसाको परिवारलाई पनि प्रहरीले कसैले लगाएको छैन?
लग्यो। अनिसाले एक फेरा म मरिसकेपछि पनि म एक फेरा हेर्छु भनेको थिएँ रे स्कुलमा।
अनिसालाई चौकीमा लैसक्यो अनि उनीहरूलाई चाहिँ सुरक्षा दिएर बाबालाई चाहिँ सुरक्षित
के भनेको थियो?
म एक फेरा भने उसको लास मात्रै भयो नि हेर्छु भनेको थिएँ रे।
गरेर राखेको थियो भित्र चाहिँ।
भन्दाखेरि पुलिसहरूले बाहिर बसेर भ्यानमा हालेर लाङ्का लाइनको बाटो घुमाएर टाढी चौकी लग्यो रे। उसको बाबुआमालाई राति लिएर गयो सुरक्षितको लागि। आज किन जसको घरमा मृत्यु भएको छ उसको घरमा कोही लास कुर्न आउन नि पाएन।
एउटा पुलिस पनि यहाँ आइपुगेको छैन नि यहाँसम्म।
लास कुर्ने
एउटा यहाँ आएर पिट्यो, पुलिस आएर यहाँसम्म आएर
आउनेलाई धरी दिएन
पुलिसले सुरक्षा दिन पर्ने यहाँ हत्यारालाई सुरक्षा दियो, तर यहाँ पीडितलाई चाहिँ उल्टो आएर ढुङ्गा मुढा पुलिसले गर्यो क्या हामीमाथि,
पिट्यो।
पुलिस पहुँचमा चल्यो हो। पुलिसले आफ्नो पुलिसलाई केन्द्र देखाउने पहुँचमा चल्यो क्या, पैसाले होइन, यो
भनेपछि जो पीडित हो, जो पीडामा परेको हो, उसैलाई नै पुलिसले दमन गर्यो भनेदेखि चाहिँ यस्तो
दमन गर्यो। हजुर,
दमन गर्यो।
भएको। जस्तो हिजोको यहाँको अवस्था अलिकति तनावग्रस्त पनि थियो,
पुलिस पहुँचमा चल्यो क्या, पहुँचमा
तनावग्रस्त दिउँसो दिनभरि थियो, तर दिनभरि तनावग्रस्त अर्थ भन्दा नि यहाँ चाहिँ हाम्रो माग के थियो भन्दा हामीले अरू ठुलो माग पनि होइन, हामीलाई केटी ल्याइदिए हो र उसको श्रीमान मरेपछि हाम्रो हिन्दू धर्म परम्परागत र उसले के गर्नुपर्छ त्यति गर्दै बस हामीलाई भयो, हामीले त्यो भनिराखेका थियौँ, त्यति नै थियो हाम्रो त्यति माग छ।
किनभने हजुर दिनभरि थियो। हजुर, हजुर, तपाईँहरूको माग त्यति नै थियो। हजुर,
अब भन्दा भन्दै पनि अब बेलुका जब रात परेपछि पुलिसले पहिलो ढुङ्गा प्रहार गरेर त्यहाँबाट अनि अरू सर्वसाधारण जनताले चाहिँ अब त्यहाँ आइलाग्ने माथि चाहिँ आइलाग त लाग्नै पर्यो। त्यो हुँदाखेरि अनि उनीहरूले लाठीचार्ज गरे, असुल ग्यास फ्याँके, तपाईँको प्रत्येक नाका बसेर भित्र यहाँ भित्र छिर्न दिएनन्।
कोही व्यक्तिहरू जेल लग्यो।
होइन। पुलिस जम्मै पहुँचमा परिचालित हो कि
अनि जो मान्छे अलि अघि सरेर गयो अलिकति उ गऱ्यो, ऊ मान्छेलाई समाउँदै भेनमा हाल्दै चौकी लाँदै गरेर अहिले हाम्रो साथी तिनजना धरी चौकीमा छन् अहिले होइन, दोषै छैन होइन, पहुँच त्यस्तो भयो, त्यस्तो भयो।
यो अरू पुलिसलाई अरू दोषै छैन। पुलिसलाई पहुँच कसको पहुँचमा चल्यो त्यो चाहिँ पत्ता लगाउनु पर्यो क्या। पुलिस कसको पहुँचमा चल्यो प्रशासनले त निष्पक्ष गर्नुपर्छ।
पहिला त्यही पुलिसले त्यति नरम भएर बोलेको थियो, तपाईँहरूको न्याय
न्याय
पछि यो कस्तो गर्यो
पाउनुहुन्छ भनेको थियो। पछि त्यही पुलिसले आफै ढुङ्गा हानेर जनतालाई जिस्क्याएर आफैले कुटपिट गरेर यो भोखन्न गर्यो। छोरो मरेर मोठा लडाएको छ, आमालाई धरी आएर पिट्न छोडेन। त्यो कसको के को पौलले गर्यो? यो किन गरिबको न्याय हुँदैन कि के छ हाम्रो नेपालमा? यो पाइएन। अब अहिलेसम्म यति उहाँ लो यसरी पर्दैन है। मेरो छोरो 2 महिनादेखि मैले लिएर बसेको छु। आज मेरो छोराको पोस्टमार्टम गरेर काट चिरफोर नगरौँ भनेर त्यो आमा हस्पिटलको बेडमा त्यति रुँदाखेरि पनि आइसी बाहिर बसेर त्यति रुँदा पनि लगेर काटेर चिरफोर पारेर पोस्टमार्टम गरेर लिएर आयो। लिएर आएर आज त्यस्तो त्यहाँ राखेको छ, त्यो लास उठाएर लान पाएको छैन भनी अब यो के गर्न खोजेको हो भनी अब
जनप्रतिनिधि कोही उपस्थित छैन, कोही पनि छैन।
कोही पनि यहाँको जनप्रतिनिधि कोही पनि छैन
यो
बिहान विनोद आएन, बिहान आयो विनोद दाइ
जनप्रतिनिधि कोही पनि छैन। यो होइन, बिहान आयो होला आफ्नो ठाउँमा रह्यो। यो भने एकदम सञ्चालित छ, माथि पहुँचबाटै सञ्चालित भएको छ। कुनै पनि जनप्रतिनिधि यो ठाउँमा यस्तो घटना घटेपछि वडा स्तरदेखि लिएर गएर नगर स्तरसम्मको चाहिँ जनप्रतिनिधिलाई चासो हुनुपर्ने होइन, उनीहरूलाई कसैलाई चासो छ भनेपछि पुलिस कहाँबाट परिचालित भयो त भन्ने कुरा अब त सबै जनताले बुझ्नु पऱ्यो क्या। यो परिचालितै हो।
भनेको यहाँको जनप्रतिनिधि अहिलेसम्म यहाँको बारेमा चाहिँ बुझ्नुको लागि चाहिँ अहिलेसम्म आएको छैन।
खै कोही छ भने काहीँ छ भने तपाईँहरू कसैले भन्नुहोस्।
बिहान आएर गाह्रो भने
छैन होइन, आएर गएर आएर गयो मात्रै भन्ने कुरा
आउने जाने भनेर त बाटो आउने जाने त आफ्नो ठाउँमा रह्यो।
हिँड्दै आउनु पर्ने हो नि, यहाँबाट फोन गरेर त आउनुपर्छ जनप्रतिनिधिहरू।
भएन,
यहाँ यस्तो
जनप्रतिनिधि के को लागि राखेको त?
आएर आउने अनि त्यसपछि जाने मात्रै त्यो एउटा
मारामार छ, यस्तो उ गरिरहेको छ,
आउने र जाने साथ भने के हो?
प्रक्रिया मात्रै कुरा गरेर त भएन नि त्यो त।
एउटा
मान्छे मरेको क्या, एउटा ऊ हुन्छ नि, कसरी जाने, कसले हेर्ने यहाँ अब?
यहाँ केसको प्रक्रिया कसरी जाने? जनप्रतिनिधि थाहा हुनु पर्दैन। यो केस कसले हेरिदिने त? अब नगर स्तरबाट हेरिदिने कि वडा स्तरबाट हेरिदिने कि टोल स्तरबाट हेरिदिने कि खै एउटा व्यक्ति त कोही आएको छ यहाँ?
सम्ममा चाहिँ हामी यहाँ काठमाडौँबाट पनि आउनुभएको थियो, उहाँहरूले पनि कुरा गर्नुभयो र 11 बजीसम्म।
पारस सर आउनु भएको धेरै रकम लिएर र हिजोसम्म मेरो नातिलाई त्यो हस्पिटलको बेडमा राख्न सफल भएको सुरुमा त उहाँले गर्नुभएको थियो।
पारस सर, म अलिकति प्रश्न तपाईँलाई पनि राख्न चाहन्छु। खास सुरुदेखि कञ्चनको अवस्था त्यो जुन अवस्थामा पुग्नुभयो कञ्चन होइन, त्यो बेलादेखि यो परिवारमा जहाँ चाहिँ बिहान खाए बेलुका के खाउँ भन्ने एउटा परिवारमा चाहिँ कसरी तपाईँले चाहिँ सुरुवातको क्रममा आफैले सहयोग गरेर अनि आम
एकदम एकदम गाह्रो अवस्थामा थियो परिवार। अब यो परिवारमा कस्तो थियो भने तपाईँको एक त अब यता छोरा बेडमा सुतिरहेको अवस्था थियो, छोराको उपचारको लागि पैसा एक रुपियाँ पनि थिएन होइन, सबै ऋण खोजेर उहाँहरूले गरिराख्नु भएको थियो, करिब करिब 2 लाख कति ऋण खोज्नु भएको थियो। अब उतापट्टि फेरि न्यायको लागि उहाँले लडिराख्नु भएको थियो, न्यायको लागि लड्नु पनि पर्यो, उतापट्टि छोराको उपचार पनि गर्नु पर्यो। उहाँलाई एकदम धेरै गाह्रो थियो होइन, उपचार त गर्नु पर्यो, मुख्य कुरा त कञ्चन त बचाउनु पर्यो भन्ने सबैको कुराहरू थियो नि त। तर कञ्चन बचाउनको लागि त हस्पिटलमा राखेर मात्रै भएन, त्यत्तिकै हस्पिटलले उपचार त गर्दैन, नगरिसके पछाडि चाहिँ अब के गर्नुपर्छ त?
गर्दैन।
हामी एउटा मिडियाकर्मी भएको नाताले चाहिँ अब कञ्चन त्यस्तो अवस्थामा हुँदाखेरि, आज कञ्चनको परिवार यस्तो अवस्थामा हुँदाखेरि चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ कञ्चनलाई, अलिकति भए पनि कसरी ल यस्तो चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अलिकति थम्थाउन त सक्छौँ नि हामीले, केही त उहाँहरू पीडितको के अरे आँसु, आँखामा चाहिँ आँसु त केही भए पनि पुस्न त हामी सक्छौँ नि।
ओके,
त्यो सोचेर चाहिँ मैले केही हदसम्म चाहिँ कञ्चनको उपचारको लागि चाहिँ थोरै पैसा मात्रै सहयोग गरेको थिएँ। त्यसपछि मैले कञ्चनको लागि चाहिँ ल कञ्चन बचाउनु पर्यो, कञ्चनलाई चाहिँ केही हुन दिनुहुन्न, आज धेरै नेपालीहरूको सपोर्ट छ कञ्चनको लागि चाहिँ भनेर धेरै नेपालीहरूले पनि फेरि कञ्चनलाई एकदमै सपोर्ट गरिराख्नु भएको थियो, कञ्चनको लागि बोलिराख्नु भएको थियो, कञ्चनको लागि पैसा पठाउनु पर्छ भनेर पनि भनिराख्नु भएको थियो, फेरि त्यो कमेन्टहरूमा देखिएको पनि थियो। अब त्यति देखिसके पछाडि अब माध्यम के कसरी गर्ने त, अब कञ्चनलाई पैसा त चाहियो, फेरि उपचारको लागि पैसा चाहियो, अब माध्यम चाहिँ बनिदिनु पर्यो भन्ने हिसाबले चाहिँ केही
दिनको 72,000सम्म लागेको थियो।
लागेको थियो। उसको उपचारको लागि
भेन्टिलेसन आइसोलेसन राखेको छ, भेन्टिलेसन त 60-65 हजार 70-75 हजार नै लाग्छ नि।
नै एकदम महँगो खर्च थियो एकदमै। त्यहाँ सरकारी हस्पिटलमा राखे तापनि यो पोइजन केसमा चाहिँ उसको अब कन्डिसनै एकदम गाह्रो थियो। त्यो भएको हिसाबले पैसा पनि धेरै खर्च गर्नुपर्ने, आमाले भनिहाल्नुभयो दिनमै 72,000 रुपियाँ खर्च गर्नु पर्थ्यो। अब दिनमा 72-72 हजार खर्च गर्दा 60-62 दिन होइन, त्यत्रो दिन 2 महिनाभन्दा बढी भइसक्यो त पैसा त सानोतिनो पैसाले त हुन्थेन। त्यस पछाडि चाहिँ अलिकति सहयोगको अपिल गरिसकेपछि धेरै नै सहयोगी मनहरूले कञ्चनको लागि चाहिँ पैसा पनि पठाउनु भयो। तर आज ती सहयोगी मनहरू जो कञ्चनको लागि, कञ्चनको स्वास्थ्यको लागि भनेर जो कामना गर्नुभएको थियो, सहयोग पठाउनु भएको थियो, आज ती धेरै नेपालीहरू यति बेला जो स्वदेशमा विदेशमा बसेर पनि धेरै नेपालीहरू रोइराख्नु भएको छ। यति बेला यो गाउँ मात्रै होइन, यो नेपालभरि रोइरहेको छ कि यो बेलामा चाहिँ, बुझ्नुभयो नि।
यो अब घटना होइन, एकचोटि अब त्यत्रो 2 महिनासम्म अस्पताल राखियो होइन, सहयोगी मनहरूले सहयोग पनि गर्नुभयो, त्यो सबै पैसा सकेर नि कति पैसा ऋण लाग्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
हजुर,
अब यो घटना 81 शून्य बित्तिकै तपाईँ पनि काठमाडौँबाट चितवन आइपुग्नु भएको छ, जुन घटनाले यो उग्र रूप लियो, चितवनमा एक किसिमको प्रहरीको दमन देखिएको स्थानीयवासीले भनिसक्नु पनि भयो, यसलाई हेर्दाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
मैले अब जस्तो हिजो भिडियोमा हेर्दाखेरि चाहिँ त्यस्तो देखेन पनि, जस्तो अब मुडभेड तनावग्रस्त अभियसली हुन्छ, किनभने एकजना भाइ एकजना छोरा होइन, छोराले चाहिँ आफ्नो मतलब प्राण त्याग गरेको छ, मतलब आफ्नो सास गुमाएको छ होइन, परिवारले एउटा सदस्य गुमाएको छ, यो पीडा एकदमै छ, यो गाउँले एउटा सदस्य गुमाएको छ होइन।
गाउँले नै सहयोग गर्छ छ नि।
त्यो भएको हिसाबले आक्रोश त पक्कै पनि हुन्छ, आक्रोश नहुने होइन, आक्रोश हुन्छ, त्यो आक्रोश देखिएको पनि थियो, सामान्य कुरा पनि हो। एउटा आफ्नो छोरा मर्दाखेरि, आफ्नो एउटा साथी मर्दाखेरि जसलाई पनि लाग्छ होइन, त्यो आक्रोश थियो, देखिएको थियो। तर बेलुका पख जुन किसिमले चाहिँ प्रहरीले चाहिँ अब उहाँले जसरी मैले यहाँ आउँदाखेरि आमाले भन्नुभयो, यहाँ अरू धेरैले भन्नुभयो, जुन रूपमा चाहिँ प्रहरीले आफ्नो किसिमले दमन गर्यो, जुन पीडित पक्षलाई नै जसरी कञ्चनको परिवार त पीडित भयो नि त, जसरी कञ्चनको परिवारलाई एउटा प्रशासनले जुन हिसाबले के अरे ट्रिट गर्नुपर्ने, जुन हिसाबले चाहिँ यो परिवारलाई गर्नुपर्ने हो, त्यो चाहिँ गरेको अवस्था चाहिँ देखिएन। किनभने आमाले पनि भन्नुभयो, किनकि तपाईँको कञ्चनलाई कुरेर बसेको आमालाई सुद्धा प्रहरीले छोडेन भनेपछि त प्रहरीलाई चाहिँ हामीले, प्रहरी हाम्रो साथी भनिन्छ नि, कसरी साथी भन्ने भन्नुहोस् त यो कुरामा चाहिँ यहाँनिर चाहिँ प्रश्न चिन्ह खडा भएको छ।
दमन गरेको देखियो।
बिचरा आमा रोइराख्नु भएको छ, आमाले आफ्नो नाति गुमाउनु भएको छ, आज सुरुका दिनबाट हस्पिटलमा कुरेर बस्नुभयो है, नखाइ नखाइ भए पनि नातिको लागि चाहिँ भएन, नाति बचाउनको लागि चाहिँ जुन किसिमले लाग्नुभयो, त आज केही पनि छैन त, केही छ, केही पनि छैन। तर अब जुन रूपमा अब जे हुनु भइसक्यो, अब यहाँ हेर्नु कस्तो जे हुनु भइसक्यो, तर जस्तो पीडित भनिएकाले न्याय पाउनु पर्यो, प्रशासनले पनि त्यही अनुसारले चाहिँ उहाँहरूलाई हेर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो नि त, सम्बन्धित पक्षले हेर्नु पर्यो भन्ने कुरा चाहिँ त्यो हाम्रो हो। त्यो हजुर
जसरी अब परिवार चाहिँ एउटा मृत शरीरलाई कुरेर बसेको परिवारलाई समेत होइन हातपात गरियो, यहाँ प्रहरीले चाहिँ दमन गरेको छ भनेर भनिराख्नु भएको छ।
गरिएछ भनेर आमाले भन्नुभयो।
अब भोलिका दिनमा चाहिँ कसरी जाने योजना बनाउनु भएको छ? कृपया आमालाई म थोरै प्रश्न।
अब आमालाई मैले
मैले त केही भन्नु छैन। हेर्नुहोस्, अब हाम्रो नेपालमा कानुन भनेको अलि हुने खानेलाई र बोल्न सक्नेलाई रहेछ, गरिबलाई केही पनि रहन्छ। तर आजसम्म मेरो नातिको नि अलिकति ठुलो घर बङ्गला भएको भए, गाडी भए भए आज यो दिन आउने थिएन होला। किन भन्दा गरिब भएर जन्मिनु त कसैको दोष होइन। उस गरिबको कोखमा बास लियो, आज उसले एउटा चोखो माया गर्दाखेरि यो हालत भयो। तर उसलाई ललाइ फकाइ गरेर ज्वाइँ साहेब आउनुहोस् टिका टाला गर्ने भनी भनी फकाएर बोलाएर चौकीमा लगेर उसको कोही नहुँदा एक्लै दमन पिटेर ढुटो बनाए। बेलुका आउँदा खाना खान सकेन मेरो नातिले। भोलिपल्ट हेर्दाखेरि शरीरमा जम्मै निलै निल त्यति पारेर पिटिएको थियो। तर एउटा केटी गुमाई भनेर मेरो नातिले होइन, उसले अब मैले कसरी अनुहार देखाउनु, आज मैले नगरेको गल्तीमा पनि ए डस खायो, गाँजा खायो, यस्तो भयो भनेर पिटियो। हेर्नुहोस्, त्यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ, कुनै चौकीमा होलान् त्यहाँ सिसी क्यामेराहरू खोलेर हेर्नुहोस्। अब मेरो नातिले त उठेर भन्न सक्ने स्थिति आएन, दिएन, भगवान्ले पनि लुट्यो। सारा नेपाली होइन विदेशमा जानेले नि कति हाना बालबच्चा पाल्न भनेर दुःख गरेर जानुभएकोले पनि कमाएर कञ्चन बाँचोस् भन्नको लागि आफ्ना छोराछोरीले खाने दाना धरी पठाउनु भयो। त्यति गरेर पनि आज बचाउन सकिएन। नसक्दाखेरि एउटा छोरो गुमाएर बसेकी त्यो आमालाई कति पीडा होला। अर्को छोरो पिटिँदाखेरि 15 वर्ष लाग्यो। कान्छो छोरो मम्मी पछाडि त्यहाँ मम्मीलाई उठाउन आउँदा पुलिसले आएर ठटायो, खुट्टो टेक्न मिले होइन। पुलिसले छोरो पिट्यो भनेर मेरो छोरो नपिटिदिनुहोस् भनेर एउटी आमाले आएर उठाउन लाग्दा मेरो छोरीको अहिले हात हजुरहरूले देख्न सक्नुहुन्छ, दुईपट्टि हानेर यसरी छेक्दाखेरि हानेको हात सुन्निएर यता यता भएर बसेको छ। भने यो पुलिसले के कारणले यस्तो गर्यो, किन यस्तो गर्यो? दिनभरि जब दिनको भगवानको किरण उज्यालो छ नि जेली तिनै पुलिसहरूले हेर्नुहोस् न्याय पाइन्छ भनेर सबैसँग हात जोड्यो। जब अँध्यारो भइसकेपछि पुलिसले आफै ढुङ्गा हानेर जनताहरूलाई उर्ल्याएर असर ग्यास छोड्ने हरेक गर्ने गर्यो हो। केटाहरूले नै आवश्यकमा आएर त्यहाँ यसरी परालको थुप्रो थियो, आगो लगाइदिएछन्। आगो लाउँदाखेरि त्यहाँबाट अनिखेरि गरे लास लडाएको छ मोठामा, हेर्नुहोस् त्यो लास कुर्न कोही आउन पाएन। यताबाट आउनेलाई यतै पिटे, उताबाट आउनेलाई उतै पिटेछ। एउटा फगत मेरो छोरो लिएर एउटा मेरो भाइ आएको थियो, दुईटाले रातभरि त्यो लास कुरेर बसे। अनि अब यसमा अब हामीले भन्नु केही पनि छैन। कुनै नियम कानुन केही छ भने नेपालमा कानुन रह्यो त त्यस्तो राजा मर्दा त न्याय पाएको छैन, कसले मार्यो थाहा छैन। यो त एउटा भुसुनु जतिको नि भएन। हजुरहरूले केही न्याय दिन सक्नुहुन्छ भने दिनुहोस्, सक्नुहुन्न भने यति मलाई अरू केही चाहिएको छैन। मेरो नातिलाई यति गराएर लगेर पिटाउनेले त्यसले पनि सजाय भोग्नुपर्छ। त्यो अनिसाको ठुला बाउ भन्ने के हो, नाम म चिन्दिनँ, हर्के हो कि सर्के हो के मलाई थाहा छैन। त्यसले र त्यसको ठुलिआमाको छोरो दाजु भन्ने रहेछ, त्यसले मेरो नातिलाई चौकीमा लाने बित्तिकै पिटेको रहेछ। त्यो भाउजू भन्नेले मुखा थुकेर ओए त्यही चौकीमा पनि बहिनी भन् भनेर खुट्टा ढोक भनेर लगायो। अहिले बिहा गरेको श्रीमतीलाई हाम्रो नेपालमा कुन चाहिँ श्रीमानले खुट्टा ढोक्छ बहिनी भनेर? यो कस्तो नियम र कानुन हो? यो हजुरहरूले हेरेर छ्यानफ्यान गरिदिनु। मेरो नातिको आत्माले शान्ति पाओस्, उसको न्याय केलाइदिनुहोस्, उसको निसाफ पाओस्, उसले संसार छोडे पनि उसको आत्माले चाहिँ शान्ति पाओस्। मैले भन्नु यति हो, अरू केही पनि छैन। मैले के भन्नु छ र? म जस्तोले एउटा त्यस्तो आज यत्रो नाति हुर्काएर दुनियाँसँग हात फैलाएर लर संस्था पढाएर नि मेरो नाति आज 12 पास गर्यो। मेरो नाति ठुलो उसमा पुगे पढाउँला भन्दै थियो, तर जुन नातिले एउटा सुपारी समेत खान्थेन उसलाई डसको समेत आरोप लाएर आज मृत्युको मुखमा पुर्याए। तर तिनलाई पनि भगवान्ले त देख्लान्, नदेख्ने होइन, माया सबैलाई लाग्ला आफ्नो आफ्नो सन्तानको। त्यही पुलिस प्रहरीको नि त्यसका नि सन्तान होलान्, त्यसले किन माया मात्रसँग पिटी केटी पक्षको बाउ दाजु ठुला बाउ सबै भित्र लगेर मेरो नाति एक्लो एउटा गाडीले मान्छे हान्यो भने ड्राइभर भागेर चौकीमा जान्छ ज्यान बचाउनलाई। त्यही चौकीमा मेरो नाति पुग्दा थुनेर राख्दिँदा हुन्, मेरो नातिले गल्ती गरेको थियो जेल सजाय दिँदा हुन्, मर्ने त थिएन नि भनी आज मेरो नातिलाई मृत्युको मुखमा पुर्याए। त्यसमा केही छ सक्नुहुन्छ भने मेरो नातिको न्याय निसाफ दिलाइदिनु, मेरो नातिको आत्माले शान्ति पाओस्, छैन भने मैले भन्नु केही छैन हजुर, यति हो।
आमालाई।
मेयर उपमेयर जसलाई पनि त हामी जसले भोट दिएर जितेको, कसले भोट दिएर जितेको पाउँछ?